छोरोलाई, असैको छोरोलाई डिएसपी लगाएर पछि पछि गएर के गरे भन्दा बिहा गरे, त्यो जबरजस्ती बिहा गरे पनि होइन। त्यसलाई प्रहरीले फेरि मानव बेचबिखनको मुद्दा लगाइदिन्छु, जबरजस्ती बलात्कारको मुद्दा लगाइदिन्छु, लागु औषधको मुद्दा लगाइदिन्छु भनेर जसरी चाहिँ त्यो स्रोत शक्तिको एउटा चाहिँ राज्यको संरचनाको जसरी दुरुपयोग गरेर जे खालको कर्म भएको छ, मैले फेरि पनि भने एउटा सङ्गठनभित्रको आफ्नो सदस्यको छोरोलाई प्रहरीले जसरी गृहमन्त्रीको ठाडो आदेशमा जुन खालको अपराध गरेको छ, जुन खालको मैले फेरि भने यहाँबाट प्रहरीलाई भन्नुपर्ने केही छैन, प्रहरी आदेशमा चल्ने सङ्गठन भएको हुनाले गृहमन्त्रीको ठाडो आदेशमा जे खालको गलत कर्म भएको छ, यो मामलामा काङ्ग्रेसले तत्काल गृहमन्त्रीलाई बर्खास्त गरेर, केपी ओलीले तत्काल गृहमन्त्रीलाई बर्खास्त गरेर उनलाई कानुनी कटघरामा नउपाउने बेलासम्म यो आन्दोलन जारी रहन्छ। यो आन्दोलनको आजको एउटा सुरुवात मात्रै हो। भोलि हामी यिनीहरू गृहमन्त्रीको विरुद्धमा प्रहरीमा जाहेरी लिएर जाने तयारी गरिरहेका छौँ। यिनले जातीय हिंसा गरे, जातीय सद्भाव भड्काए, यिनले मिलेर बसेको समाजमा जातको कारणले बिहे गरेको कारणले, जात नमिले के कारणले भन्दा दलित भएको कारणले यिनले त हट्या हो नि त। जात नमिलेको कारणले एउटा बच्चालाई जसरी लखट्टा लखट गरेर गृहमन्त्रीले बसी खान दिएका छैनन्, बसेर खाना दिनु पर्यो, सास फेरेर बाँच्न दिनु पर्यो मान्छेलाई भन्ने एउटा न्यायको लडाइँमा भोलि हामी प्रहरीमा जाहेरी लिएर जाँदैछौँ। प्रहरीले लगेन भने अदालतमा जाहेरी लिएर जाँदैछौँ। पर्सि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय घेर्ने तयारी गरिरहेका छौँ। हामी आयोगलाई भन्नेवाला छौँ, दलित आयोगलाई, मानवाधिकार आयोगलाई, शीतल निवासलाई भन्नेवाला छौँ। हामी समग्र यो सिस्टमभित्र जहाँ जहाँ पुग्नुपर्ने हो, मैले फेरि पनि भने गृहमन्त्री रमेश लेखकसँग अब सुरु भयो।
होइन, जुन रूपमा छ नि नवराज विकको घटना केही वर्ष नबित्दै फेरि अर्को प्रेम गरेकै कारण एउटा युवा अर्को युवा कुटियो, त्यो पनि गृहमन्त्रीको आदेश।